हेलो गाइस, म चाहिँ होइन BP पार्कतिर जाँदैछु। हरियाली छ, रमाइलो छ, हेर्न सक्नुहुन्छ हाम्रो बेसीभाट रमाइलो छ।
The evening drips like honey, oh, so slow. A saxophone whispers where shadows go. Gentle piano paints the twilight's hue as cobblestone sighs beneath our shoe.
म चाहिँ BP park गइरहेको छु है guys.
The books are sleeping on the dusty shelves, with stories of lives and forgotten selves.
हरियाली छ, यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ भ्युटार बनाउन लागेको थियो दाइहरूले, तर यो काम त्यत्तिकै रोकिएको छ।
The cafes hum a gentle drum and play
यो काम चाँडै राम्रो होस्, चाँडै यो भ्युटार बनोस् भन्नेमा हाम्रो पनि धारणा छ, त्यही हो।
echoes the footsteps of an endless day. Oh, city lights, they flicker like a dream. Reflections murmur on a flowing stream.
बिस्तारै बिस्तारै राम्रै हुन्छ यहाँ होइन, रमाइलो छ। अब हरियाली
Philosophy spills with each thought we sow.
सफा सुन्दर छ।
And wistful wanderings of all we know. The drizzle dances softly on the street.
हाम्रो यहाँ चाहिँ लभको ऊ बनाएको छ होइन, BP park, I love BP park बनाएको छ, लेखेको छ त्यहाँ होइन।
Its rhythm a pulse beneath our retreat.
टक्क लभको एउटा बनाएको sign जस्तो ट्याक्क बनाएको छ, तर रमाइलो छ, जङ्गल छ, हरियाली हेर्न सक्नुहुन्छ है।
Old stories rise with the scent of rain.
हरियाली
The sax sings again and echo refrain.
हरियाली छ guys. ल हेर्नुहोस् हाम्रो बेसी भाट रमणीय छ, टक्क लगाएर हेर्नुहोस्।
Oh, isn't life a fleeting kind of art? A tender kind that lingers in the heart.
हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ हाम्रो यहाँ नजिकै। फेरि
A whispered question hangs, dearest muse,
हजुरहरू पनि यो पार्कमा घुम्न आउन सक्नुहुन्छ। हामी चाहिँ हिँड्दा हिँड्दा टक्क थाक्यो भने आराम गर्ने ठाउँ यहाँनिर छ, हेर्नुहोस् होइन,
with answers wrapped in the city's blues.
रमाइलो छ।
Oh, city lights, they flicker like a dream.
म चाहिँ अब तलतिर बनाएको छ अरे होइन यसो पार्कहरू। अब यस्तै हो गाउँघरमा, यति हुँदा पनि धेरै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
Reflections murmur on a flowing stream.
अब यस्तै गरी राम्रो विकास होस्, देश विदेशमा भएका नेपालीहरू पनि सबै फर्किन सकुन्, Nepal सरकारको ध्यान जाओस्, राम्रो राम्रो कामहरू गरून्, उद्योग धन्दाहरूदेखिबाट लिएर सबै खोल्न सफल होस् भन्ने हाम्रो पनि त्यही धारणा छ।
Philosophy spills with each thought we sow, and wistful wanderings of all we know.
अर्काको देशमा किन दुःख गर्न जानु, आफ्नै देशमा परिवारसँग टक्क बसेर मिठो भए मिठो नभए पिठो भए पनि खाएर टक्क बस्न आनन्द हुन्छ। अर्का देशमा धेरै गाह्रो हुन्छ गाइस होइन। यस्तै हो, के गर्नु, नेपालको विडम्बना त्यस्तै छ। म चाहिँ पार्कतिर गइरहेको छु। यस्तो चिप्लो छ, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो काइपरे ठाउँ छ, चिप्लो छ कि यहाँबाट लड्यो भने त कहाँ हो कहाँ हो तलतिर भिर, यस्तो ठाउँ छ। तर पनि अब म चाहिँ गइरहेको छु। अब धेरै पछि गाउँतिर नि आइयो, बर्खामा आइयो भर्खर। अब घरबाट चाहिँ अब छुट्टी जस्तो जस्तो कामबाट आएर छुट्टी भने जस्तो त्यस्तै भयो। अनि त्यसैले म चाहिँ अब अहिले पार्कतिर यसो जाउँ घुम्नलाई भनेर यसो म चाहिँ अब घरबाट निस्केको थिएँ। तर म अब एक्लै छु, साथी कोही पनि छैन होइन। साथीहरू चाहिँ अब सबै माथि भलिबल खेलिरहनु भएको छ, उनीहरू चाहिँ अब भलिबलतिरै ध्यान छ। म चाहिँ अब खासै अब त्यस्तो भलिबलतिर चाहिँ अलि लाग्दिनँ कि, अब पहिला त लागिन्थ्यो, घर व्यवहारले गर्दा अब त्यस्तै अब लडियो, के गर्नु गाइस, अब गाह्रो छ नि भने जस्तो सहिलो छैन। म चाहिँ गइरहेको छु। ल गाइज, म चाहिँ अब पार्क भन्ने ठाउँतिर आइसकेको छु होइन। अब पार्क भनेको अब यस्तै खासै अब बनाउनु त के छ र होइन। अब यस्तै मान्छे टक्क आराम गरेर बस्ने, शीतलमा टक्क हावा खाएर बस्ने, सर र सालको सरी सालको होइन सल्लाहको हावा टक्क खाएर आनन्दले होइन, गर्मी महिना टक्क बस्दाखेरि कति आनन्द होला कि। यस्तै यस्तै राम्रो राम्रो बन्दै जाँदा त अब हामीलाई पनि धेरै खुसी लाग्छ। खुसी लागेर के गर्नु होइन। अब तर विदेशमा अब यत्रो दुःख गर्न जानुभएको छ दाइ दिदी बहिनीहरू, अब उनीहरूले दुःख गरिरहनु भएको छ। त्यसले गर्दा नै अब हाम्रो अब देश नेपालको अर्थतन्त्र धानिरहेको छ। तर पनि हाम्रो नेपाल सरकारको ध्यान जाँदैन होइन। अब कोही बाध्यताले हुन्छ, कोही रहरले हुन्छ। रहरले त हुँदैन, अब प्रायः सबै बाध्यताले नै हुन्छन् बाहिर जाने। रहरले त कोही पनि जाँदैनन् होइन, आफ्नो परिवार छोडेर। हाम्रो चाहिँ अब त्यही ध्यान आकर्षण छ। अब के भन्नु, अब हामीले भनेर हुने होइन। अब हामी त बच्चा मान्छे, अब हामी त के भन्नु होइन। यस्तै हो, अब राम्रो गरौँ। विदेशमा भएको नेपालीहरू पनि सबै स्वदेशमा फर्किउन्, राम्रो सेवा सुविधाहरूदेखि सबै होस्, आफ्नै देशमा खुसियाली परिवारसँग बस्नु पाए आनन्द हुन्छ भन्नेमा हो। अब बाध्यतै परेपछि सबै जान्छन् बाहिर चाहिँ होइन। अब त्यस्तै छ, के गर्नु, अब जानै पर्यो। आफ्नो भविष्यको, आफ्नो छोराछोरी, आफ्नो परिवारको भविष्यको लागि भए पनि जानै पर्यो होइन। अब यस्तै हो, यो रमाइलो छ। यस्तै पार्टीहरू बनाउनु भएको छ, टक्क बस्ने होइन, हरियाली छ, एकदम रमाइलो लाग्छ चाहिँ आफ्नो गाउँमा आउँदाखेरि होइन। टक्क लाएर म चाहिँ अब एक्लै घुमिरहेको हो होइन, साथीहरू कोही पनि छैनन्, अब माथितिर छन्। त्यसैले म चाहिँ पहिला पहिला यो जङ्गलमा आउँदाखेरि आम्मा यस्तो डर हुन्थ्यो, पुरै घारी नै घारी हुन्थ्यो है। पहिला बल खेल्न अब मासतिरबाट बल हान्दाखेरि पनि बल अब पुरै घारीमा आउने है, पुरै उनीहरूको घारी नै घारी थियो कि गाइस, उनीहरूको घारी नै घारी थियो। त्यो उनीहरूको घारीमा बल खेल्न जानु लास्ट डर हुन्थ्यो कि पहिला चाहिँ। अब अहिले त पुरै घारीहरू पनि पुरै फाटेको छ, छैनन् अब, छैनन्। अब नेपालमा अब साथीभाइहरू कोही पनि छैनन्, अब गाउँमा भन्यो कोही पनि हुनुहुन्न क्या। सब साथीहरू कोही कता अब आफ्नै अब बिजनेस व्यापार कोही कोही के त्यस्तोमा लागेको छ। अब लाग्नै पर्यो, के गर्नु, आफ्नो भविष्य अब बनाउनै पर्यो। आफ्नो त बिग्रियो बिग्रियो, छोराछोरीको नि नबिग्रोस् बिग्रोस् भनेर त चाहँदैनन् होइन। त्यसैले अब सबैजना आफ्नै कामतिर ध्यान हुन्छन्। अब त्यस्तो पहिला जस्तो छैन। अब अहिले त के गर्नु, अब पैसा भए सबै हो नि, पैसा नभए छैन, त्यस्तो छ होइन। यस्तै छ हरियाली टक्क। हामी यो बरपिपलमा पहिला कति झुन्डिन्थ्यो, कति खेलिन्थ्यो यो बरपिपलमा। यो बरपिपलमा हामी एकदम रमाइलो लाग्थ्यो पहिला सानामा है। तर अब अहिले त्यो बालापन फर्केर आइँदैन, फर्केर आउँदैन होइन। फर्केर आओस् बालापन भने पनि फर्केर आउँदैन। रमाइलो छ, फाँटहरू देख्न सक्नुहुन्छ। हाम्रो यहाँ लभको साइन पनि धेरै बनाएको रहेछन् होइन। टक यहाँ चाहिँ पुरै बिरुवा गाई यहाँबाट त कहाँ हो कहाँ हो तलतिर। हामी यो खोलामा पौडी खेल्न जान हामी यहाँबाट आधा घन्टा पनि लाग्दैन थियो हामी त्यहाँ तल बेसी जान। हाम्रो चाहिँ बेसी भनिन्थ्यो। हामी पहिला चाहिँ दसैँ तिहार हुँदा किनमेल गर्न ओर्न हामी सब सामान किन्नलाई एउटा केही किन्नु पऱ्यो भने पनि हामी बेसी झर्नु पर्थ्यो कि। तर अहिले त अब सबै गाडी घरै पछि अब रोड गाडी जाने होइन, त्यस्तै भएकाले अब अहिले चाहिँ छैन त्यस्तो। अब अहिले चाहिँ सबै कोही अब काठमाडौँबाटै, कोहीको अब दाइ भाइहरू अब बाहिर भने हुन्छन्। अब चाडपर्व यताउता चाडपर्वको बेला सबै कपडाहरू ल्याउने अनि अब सबै बाहिरबाटै हो कि, बाहिरबाट काठमाडौँबाट कोही कोही कता बटारबाट। तर अहिले त अब यो हाम्रो चाहिँ बेसी भनिन्छ यो ठाउँलाई चाहिँ। फेरि यो ठाउँलाई चाहिँ हामीले आब्रा भनिन्छ कि, आब्रा सरेटार भन्छ। हामी त्यहाँ गइन्थ्यो, तर अब अहिले चाहिँ गइँदैन त्यहाँ। हामी त हिँड्दा हिँड्दा थके लाग्छन् भनेर टक्क बनाउनु भएको रहेछ यहाँ बस्ने। ऊ अर्को पनि छ, देख्न सक्नुहुन्छ उहाँ लभको साइन छ ऊ।
त्यहाँनिर अर्को हाम्रो त्यो देखेको बजार चाहिँ फेरि खरेन्टार बजार हो। एकदम रमाइलो छ। अब म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। अब बिस्तारो अब हजुरहरूलाई अब म अब बल खेलेको ठाउँमा जाँदैछु होइन। अब हाम्रो साथीहरू चाहिँ सबै त्यहाँ बल खेलिरहनु भएको छ। अब त्यहाँ जान लागिरहेको छु म चाहिँ यहाँबाट। ल गाइज, हाम्रो चाहिँ यहाँ बल खेलिरहेछ। ल गाइज, म चाहिँ अब घर जाँदैछु होइन। अब भिडियो हेर्नुहुनेले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यति भन्दै म बिदा हुन्छु। हस् त, टाटा, बाई बाई है गाइज।